साथीहरू, यहाँ केपी ओलीको घरमा चाहिँ आगो लगाइदिइसकेको छौँ पार्टी अफिसमा। हेलो हेलो, गुड मर्निङ साथीहरू, नमस्ते। होप तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हिजो चाहिँ हामी प्रोटेस्टमा गइएको थियो। हिजो चाहिँ मैले भ्लग बनाइनँ because अब युट्युब पनि ब्यान छ, फेसबुक पनि ब्यान छ, अब बनाएर पनि के गर्नु भनेर बनाइएन। र आज चाहिँ म भ्लग बनाउँदैछु र के कस्तो हुन्छ म तपाईँहरूलाई देखाउने नै छु। र हिजो के के भयो भनेर अरूको भिडियो मार्फत पनि तपाईँहरूले बुझिसक्नुभयो होला। न्युजदेखि यताउता सबतिरबाट मैले पनि टिकटक उति हालिराखेको छु, मलाई फलो गर्नु होला। त्यही भन्दै अब म चाहिँ भर्खरै अहिले निस्किन आँटेको भनौँ न। अहिले बिहान आज ढिलो ढिलो उठेँ, हिजो पनि ढिलो आएँ घरमा, अनि ढिलो सुताइ भयो, ढिलो उठेँ, अब ढिलै जाँदैछु साथीहरू। अब के कस्तो रहेछ गएर चोकमा हेरौँ, कतिको मान्छे आउनुभएछ हिजोको भन्दा आज कति छन्, के छन्, कस्तो छ र कुन वेमा गर्ने भनेर केटाहरूले त्यहाँ कुराहरू गर्दैछन्। सब गर्नुपर्ने हुन्छ, सबजना एकजुट हुनुपर्छ। हामी जेनजी जेनेरेसनको ग्रुपको युवाहरू चाहिँ गर्नै पर्ने हुन्छ योचोटि, because नेताहरूले हामीले तिरेको ट्याक्सदेखिबाट उनीहरूको छोराछोरीलाई लेभिस लाइफस्टाइल जिउने त त्यो त उनीहरूको अधिकार छैन नि त साथीहरू। हामीले मेहनत पसिना बगाएर कमाएको पैसा हामी सरकारलाई तिर्छौँ, अनि सरकारको छोराछोरीहरू चाहिँ उहाँ लेभिस लाइफ जिउँछन् भने त त्यो त मिल्दैन नि त, सरासर गलत हो। र हिजो हामी प्रोटेस्टमा जाँदाखेरि पनि हाम्रो यहीँ दमकमा पनि तिन चारजनालाई गोली लागेको छ र सक्छन् भन्ने यी मादरचोद नेताहरूले पनि गएर बोर्डरमा गोली चलाउने हो कि कालापानी लिपुलेकमा गएर चलाओ। सरकारलाई पनि यो डाइरेक्ट के सक्छस् भने तेरो सेनाहरूलाई लगेर लिपुलेक कालापानीमा गोली चला न, किन नेपाली आम जनतामाथि त हमला गर्छस् सक्छस् भने। त्यही भन्दै साथीहरू अब चाहिँ जाउँ, एकदम पिसफुल वेमा गरौँ। अब हिजोको रिस आज नतताऊँ, राम्रोसँगले पिसफुल वेमा गर्नुपर्ने हुन्छ। अनि अहिले चाहिँ छट्ट लाएर जति नै जे भए पनि साथीहरू बाहिरको नजारा चाहिँ यस्तो छ है त। बिहानको टाइममा एकदम शीतल छ। आकृति यता बसिरहेको छन्, तिमीलाई के भन्नु छ? आकृति चाहिँ हिजो रोइछिन् साथीहरू। त्यहाँ एकजना 14 वर्षको भाइ बिचरा एउटा सानो फुच्चे भाइलाई गोली हानेर मारेछन्, अनि मान्छे रुँदैनन्। मैले टिकटकमा कति स्क्रोल गरेर देखेँ मान्छेले नाटक पारेर रोयो कि भनेर भन्दै त भरे मेरै घरमै आफ्नै बुढी रोइन् भने त अरू पनि त रोयो होला नि त, मनदेखि नै आँसु आउँदो रहेछ त्यस्तो कुरामा। त्यही हो, let's go साथीहरू, के कस्तो रहेछ म तपाईँहरूलाई अपडेट गराउँछु। र आज चाहिँ मसँग मेरो लेफ्ट ह्यान्ड पनि आइरहेछ, यहाँ भाइ सुतिरहेछ। के भन्नु छ तँलाई?
केही भन्नु छैन।
ठिकै छ साथीहरू। अनि म सब कुरा एक एक कुरा थाहा पाइराखेको हुन्छु है, एक एक कुरा हरेक कुरा मैले थाहा पाउँछु नि म। यो मैले आउट अफ प्रोटेस्ट भनिरहेको छु, खबरदार छ है फेरि अरूलाई पनि एक एक कुरा थाहा पाइरहेको हुन्छु है मैले। ल अलराइट साथीहरू, अहिले जस्ट न हामी चाहिँ यहाँ दमक चोकमा आइपुगिसक्यौँ, वान एन्ड अन्ली आकाशे पुलमा। अनि आज पनि टन्नै केटाहरू आउनुभएको रहेछ र पनि हिजोको जति चाहिँ आएकै छैनन् मान्छेहरू, अझै आउनै बाँकी होला। अब त्यो यस्तो भयो भनेर अब घरको पेरेन्ट्सहरूलाई, घरको मम्मी बुबाहरूलाई पनि अब आफ्नो छोराछोरी पठाउनलाई पनि डर लाग्यो होला, त्यो पनि एउटा साइडमा छ। र पनि घरको एकजना चाहिँ आएर उपस्थित भइदिनु भएको थियो भने झन् राम्रो हुन्थ्यो। अब ठिकै छ, अब हेरौँ के कस्तो हुन्छ, अब कतिजना अझै आउन बाँकी छ, let's see. अनि यत्तिको भिड छ है त, अब जाउँ त्यहाँनिर गएर जोइन गरौँ, let's unite together, सबजना मिलेर गर्नुपर्ने हुन्छ साथीहरू, त्यही नै हो। भाग्य न्यौपानेज्यू पनि आउनुभएको रहेछ त्यहाँ चाहिँ चट्ट लाएर। आज चाहिँ अलिक मान्छेहरू युवाहरू नै हुनुहुन्छ र पनि जेनजी ग्रुप भन्दा चाहिँ अलिक हाई एजकै मान्छेहरू बढी आउनुभएको रहेछ आज चाहिँ। अब हिजो अब त्यस्तो हादसा भइसकेपछि, गोलीसोली लागिसकेपछि अब घरको पेरेन्ट्सहरूले पनि अब आफ्नो छोराछोरी पठाउन अलिक डराउनुहुन्छ, that's why पनि होला। अब त्यस्तै चलिरहेछ साथीहरू। वान एन्ड अन्ली हाम्रो भाग्य न्यौपानेज्यू चाहिँ त्यहाँ हुनुहुन्छ। अब जाउँ न त त्यहाँ भाग्य न्यौपानेज्यू भएको ठाउँमा पनि जाउँ, आओ बोलौँ, बोलचाल गरौँ, यस्तै चल्दैछ है त। हेलो सर, नमस्ते। ल यहाँ चाहिँ हाम्रो भाग्य न्यौपानेज्यू पनि आइसक्नु भएको रहेछ काठमाडौँबाट, एकदम सेफ तरिकाले आउनुभयो होइन। ल ठिक छ साथीहरू, यस्तै चलिरहेछ। अब चाहिँ गर्नै पर्ने हुन्छ, बोलेर मात्रै होइन, आउनु पनि पर्यो, गर्नु पनि पर्ने हुन्छ। इनफ is enough, अब चाहिँ गर्नै पर्ने हुन्छ है।
हरेक युवाले अगाडि बढेर
मुर्दाबाद, मुर्दाबाद।
प्रधानमन्त्री, प्रत्यक्ष कार्यकारी राष्ट्रपति, राष्ट्रपति निर्वाचित राष्ट्रपति, अध्यक्ष कार्यकारी प्रधानमन्त्री हुनुपर्छ।
बाटो खाली गरिदिउँ, मिडियाको साथीहरूले बाहिर लगेर सोधिदिनु त, बाटो खाली गरिदिउँ।
यो बाटो पनि हाम्रै करको पैसा।
हो।
हानिसकेपछि यो स्थिति यस्तो छ है त साथीहरू, गर्नै पर्ने हुन्छ। Let's go! यो चाहिँ गोली हानिसकेपछिको दृश्य है साथीहरू। एकदम पिसफुल वेमा अहिले हामी बजार, दमक बजारतिर जाँदैछौँ सबजना। यता थाना हुँदै हामी चाहिँ अहिले थानामा एकछिन केही नगर्ने भनेर अहिले हामी यता जाँदैछौँ बजारतिर। अनि यस्तै छ यता चलिरहेको छ। अहिले चाहिँ यहाँ पछाडिबाट केटाहरूले ढुङ्गा हान्दा, पुलिसलाई ढुङ्गा हान्दाखेरि मलाई पनि लागिसकेको स्थिति छ यहाँ। ठिकै छ, केही छैन, अब लड्नै पर्ने हुन्छ, मासाले भिड्नै पर्ने हुन्छ। आज चाहिँ 25, 28, 30 वर्षको मात्रै मान्छे होइन, काकाहरू जस्तो मान्छे पनि आउनुभएको रहेछ। होसियार, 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 साराले एक हो, एक हो। देश चोर, देश चोर, साथीहरू, दमक मेयरको घर अगाडिको दृश्य चाहिँ टन्नै मान्छे यहाँ हाम्रो मेयरलाई पनि बोलाउनु हुँदैछ सबजनाले सँगै हिँड्नु पर्यो भनेर, किनकि यहाँ हिँड्नलाई पनि यस्तो गाह्रो स्थिति छ कि कतिखेर पुलिसले गोली चलाउँछ भन्ने कुरो थाहा नै छैन।
नगरपालिकाको प्राङ्गणमा भएको अत्याचारको विरुद्धमा हामीले आज नगरपालिका 2 दिन र शिक्षा 2 दिन बन्द गरेका छौँ। देशमा रहेको यो अराजकता, महँगी, देशको माया गर्ने तपाईँहरू जस्तोको साथमा म राम थापा, दमक नगरको प्रमुख र मेरो राष्ट्रिय प्रजातन्त्र पार्टी तपाईँहरूको साथमा छ। म आज पनि र भोलि पनि म तपाईँहरूको साथमा रहेको कुरा र सरकारले यो दमन बन्द गरेर नेपाली युवाहरू
मुर्दाबाद, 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 मुर्दाबाद। अहिले साथीहरू, अहिले चाहिँ हामी यहाँ दमक प्रहरीको छेउमा आएर यस्तो छ है त साथीहरू, यहाँ चाहिँ अगाडि प्रहरीहरू हुनुहुन्छ। अनि अहिले हामी यहाँ अगाडि आएर कुरा राख्दैछौँ। यस्तो हालत छ। अघि पनि एकचोटि आइएको थियो, अहिले पनि एकचोटि। प्रहरीहरू त त्यहीँ गायब भयो साथीहरू, होइन काका? प्रहरीहरू त त्यहीँ गायब भयो नि त। यतिको कहाँतिरबाट गर्नु पर्यो भने सरकारले राजीनामा दिँदैन। एक दिन तातेर भएन क्या, लगातार तातिनु पर्यो। ओहो मेरो दाइ, साथीहरू, हाम्रो देशको हालत है यस्तो देखिसक्नु होला तपाईँहरूले। दाइलाई के भन्नु छ? बजाउनै पर्छ। अब हामी चाहिँ केपी ओलीको घरतिर लागेको है साथीहरू। दुःख पायो साराले, दुःख पायो साराले, जारी छ, जारी छ, जारी छ, जारी छ। दमकको काङ्ग्रेस पार्टी अफिस अगाडिको दृश्य छ है त साथीहरू। यहाँ चाहिँ चट्ट लाएर यो तरिकाले पुरै आगो लगाइदिइसकेको छन् पार्टी अफिसमा। अर्को पार्टीको अफिसभित्रको माल सामान चाहिँ यसरी बाहिर लिएर पुरै डढाएका छन्। यसको राख पुरै यहाँ अगाडि आएर पुरै जिउ तातिसकिरहेछ। पुरै हिँड्दा हिँड्दा यहाँ भिडले पुरै पसिना निस्केको, झन् यो आगोले तताइदियो, माहौल तातिसकिरहेछ साथीहरू। अब अर्को पार्टी अफिसतिर जानुपर्ने हुन्छ। केपी ओलीको घर पनि यसै गरी आग लगाइ गराइदिनु पर्ने हुन्छ है त साथीहरू। केपी ओलीको घरतिर जाँदैछौँ है त। चाहिँदैन, चाहिँदैन। त्यहाँ हेर्नु न दाइ, माथि कसरी मान्छे चढ्दैछन्। चाहिँदैन, चाहिँदैन। होइन, होइन, अगाडि छ। रन्डीको बान। देश हाम्रो साथ। मुर्दाबाद, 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 मुर्दाबाद। मुर्दाबाद, मुर्दाबाद। रन्डीको बान, रन्डीको बान। साथ देऊ, साथ देऊ। साथीहरू, यहाँ केपी ओलीको घरमा चाहिँ आगो लाउन सफल भयो हामी। हाम्रो युवाहरू सब तातिसक्नु भएको रहेछ। युवा मात्रै होइन, काका काकी दिदी बहिनी सब महाकाडक यस्ता नेतालाई निकाल्नै पर्छ। नेताको छोराछोरी पनि मार्नुपर्ने हुन्छ, किनकि यहाँ आम जनताको छोराछोरी मरेका छन् भने नेताको छोराछोरीलाई पनि मारेर त्यो पीडा के हो भन्ने प्रुफ गराउनु पर्छ है साथीहरू। यस्तो छ हालत यो
हेलो हेलो साथीहरू, हिजो चाहिँ हामी केपी ओलीको घरमा आगो लगाइसकेपछि एकछिनपछि चाहिँ मेरो मोबाइल पनि पुरै डेड भयो, ब्याट्री सिद्धिएर अनि म चाहिँ घर फर्केँ। अनि त्यसपछि साथीहरूले सबैजनाले त्यहाँ दाजुभाइ जति पनि हुनुहुन्थ्यो सबजनाले पछि गएर मेयरको घरमा पनि आगो लगाइदिनु भएछ, थानामा, भ्यू टावरदेखि लिएर भाटभटेनी कुनै ठाउँ पनि रहेनछ, त्यस्तो तरिकाले गर्नुभएछ। ल ठिकै छ, अब जहाँसम्म भयो भइहाल्यो साथीहरू, अब हाम्रो जित भइसकिरहेछ। अब हामीले बुझ्नुपर्ने हुन्छ, हामीले अब जति क्षति पुऱ्याउँछौँ त्यो सबै हामीले पनि पछि भोग्नुपर्ने हुन्छ, हामीले पनि दुःख पाइन्छ भनेर तपाईँहरूले पनि बुझ्नुपर्ने हुन्छ। त्यही भएर अब चाहिँ जति भइहाल्यो भइगयो, अब त्यसबाट चाहिँ माथि हामी नबढौँ होला भन्न चाहन्छु, किनकि अब जति क्षति भयो त्यो हामी सबले पछि भोग्नुपर्छ। हाम्रै देश हो, हामी देशकै लागि लडेको, अनि अब त्यसलाई बनाउनेपट्टि लाग्नुपर्छ। अब सरकारले पनि राजीनामा दिएर फरार भइसकेछन् र सबै कुराहरू सबैजनाले थाहा पाइसक्नुभयो। अब हाम्रो जित पनि भयो। अब हामी चाहिँ एकदम बुझेर राम्रो तरिकाले गर्नुपर्ने हुन्छ र सबजनाले चाहिँ अब बालेनलाई प्रधानमन्त्री बनाउनु पर्ने भन्ने कुरा छ। यसमा चाहिँ म पनि एकदम फुल्ली सपोर्ट छु बालेन दाईको लागि चाहिँ एकदम स्यालुट छ। त्यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। जय नेपाल।